राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनेका डाक्टर स्वर्णिम वाग्लेले खास त्यस्तो विधि
अहिले चाहिँ हाम्रो रविजीको पार्टी चाहिँ मलाई सिद्ध्याउन लागिराख्नु भएको छ कि भित्रभित्र।
रविजी लाग्नु भएको छ कि छैन भन्ने कुरो हो कि
राष्ट्रमा बृहत्तर परिवर्तनको लागि
होइन, यस्तो छ नि त, होइन नि,
अरू लाग्नु र
योजना आयोगको उपाध्यक्ष बनेका डाक्टर स्वर्णिम वाग्लेले खास त्यस्तो विधि राष्ट्रमा
पार्टीमा तपाईँको चाहिँ नि हाइकमान्डको निर्देशनलाई पालना गरिन्छ,
त्यो तिक्तता त बसेर क्लियर
बृहत्तर
होइन,
गरौँ न।
परिवर्तनको लागि त्यस्तो योजना राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनेका डाक्टर स्वर्णिम वाग्लेले खास त्यस्तो विधि राष्ट्रमा बृहत्तर परिवर्तनको लागि त्यस्तो योजना राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनेका डाक्टर स्वर्णिम वाग्लेले खास त्यस्तो विधि राष्ट्रमा बृहत्तर परिवर्तनको लागि त्यस्तो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनेका डाक्टर स्वर्णिम वाग्लेले खास त्यस्तो विधि राष्ट्रमा बृहत्तर परिवर्तनको लागि त्यस्तो योजना।
त्यो चिज हो। त्यसले गर्दाखेरि अब उहाँहरू त्यसरी लागिसके। मैले अघि तपाईँहरूलाई के भने नि, मलाई एट्याक गर्नुभयो भने नि मैले एट्याक गर्छु नै फेरि, होइन, म एब्जर्ब गर्दिनँ, सेल्फ डिफेन्स म गर्छु। त्यो अभिव्यक्तिहरू जुन तपाईँहरूलाई नराम्रो लागेको छ नि, त्यो कुराहरू त्यही हो। नर्मल्ली हर्क साम्पाङले स्टार्ट गर्दैन, त्यो फिनिस चाहिँ उसैले गर्छ फेरि।
रवि बालेन कुलमान भनेको के भन्नु ठ्याक्कै?
अब त्यो चाहिँ डेट एक्सपायर भएको औषधि हुन्छ नि, त्यो त विष हुन्छ नि त औषधि भएर।
हो। ए रवि बालेन कुलमान भनेको डेट एक्सपायर भएको औषधि जस्तै हुने, यिनीहरूबाट बन्दैन देश।
उनीहरू अब एकदम ट्याटर भन्छ नि, पुरा फाटेर पनि थाङ्नो भइसकेको कपडा हुन्छ नि, त्यो सिउन पनि नमिल्ने। अब यिनीहरू थाङ्नो भइसकेका छन्, जनताले थाहा पाइसकेका छन्।
हो हो। यहाँ त तर अब सरकार बन्छ, अब हाम्रो हामी प्रधानमन्त्री बन।
त्यो त चुनाव भन्नै पर्यो नि, त्यो त प्रोपगन्डा हो नि, त्यो त लाइन प्रोपोगन्डा, पोलिटिक्समा यस्ता प्रोपोगन्डा हुन्छ नि। भोलि सुमुची चुनाव के अरे हुँदैछ भने हामी जित्दैछौँ, 2/3 ल्याउँछौँ ल्याउँछौँ भन्छन् नि, त्यो त राजनीतिक प्रोपोगन्डा हो, त्यो त जसले पनि गर्छ नि।
हो। यिनीहरूको फेरि भिजन प्रष्ट लक्ष्य गन्तव्य केही छैन पनि भन्छन् राजसभा, त्यही हो। के छ यिनीहरूको भन्नाले के हो यो?
अहिलेसम्म केही देखिएको छैन भिजन तिनीहरूको। अब अरूलाई गाली गर्नु, अरूले केही गरेन हामी गर्छौँ भने, तर के गर्छौँ त्यो चाहिँ नभन्ने, उनीहरूको भिजन त्यही हो। के अरे अहिले चाहिँ अब अहिले हामी धेरै ठुलो शक्ति भयौँ, अरूलाई गाली नगर भन्दैछन्, अब के शक्ति हो? अब
होइन, राजसभाले के गर्छ जितेपछि भन्ने कुरा चाहिँ प्रश्न छैन अहिले।
रासोपाले के गर्ने, हिजो काङ्ग्रेस एमाले के गरे त्यही गर्छ।
ए केही छैन नीति कार्य,
के गर्ने, खोइ के गर्ने त, गर्ने के त भन्नु पऱ्यो नि, यो गर्ने भनेर। कुनै उनीको राजनीतिक आर्थिक एजेन्डा के छ त, के गर्ने त?
अवस्था बदल्छु भन्छन् नि त उनीहरू।
अवस्था कसरी बदल्ने? पहिले भनेको होइन विदेशमा अब काम गर्नु पर्दैन, यहीँ फ्याक्ट्री खोल्छौँ भनेको होइन, खोइ त उनले त मन्त्री हुँदा कसरी यहाँ फ्याक्ट्री खोल्ने, विदेशबाट कसरी मान्छेलाई ल्याउने, आफ्नो योजना के आयो त अहिलेसम्म छ?
हो हो हो। होइन, आफै टिकट काटेर आयो हुन्छ पनि भन्नुभयो एकचोटि त, होइन?
हजुर,
उहाँले आफै टिकट काटेर आयो हुन्छ पनि भन्नुभयो रवि लामिछाने।
त्यो त आफ्नो घर आउनु त पाएकै छ नि, छुट्टीमा आफ्नो घर आउनु त पाएकै छ नि।
हो।
यहाँ आएर चाहिँ के गर्ने त? रोज जीविकोपार्जनको लागि रोजगार कसरी सिर्जना गर्ने, के गर्ने, रोजगारी कसरी दिने?
ए ल्याएर मात्रै के गर्ने, थुपारेर मात्रै के गर्ने, रोजगारी दिन सकिएन भने कसले पाल्ने उनीहरू? हो
तपाईँसँग रोजगारी भनेका भएका उद्योग धन्दा त सबै बन्द हुँदैछन्, त्यहाँ के छैन।
हो। होइन, खोल्ने प्लान केही छैन, भिजन केही छैन, कसरी चलाउने, भोलि अब कच्चा पदार्थ कहाँबाट ल्याउने, त्यो सबै हुनु पऱ्यो नि।
होइन, तपाईँ उद्योग धन्दा खोल्ने तपाईँको पुँजी खोइ, होइन तपाईँको पुँजी खोइ, तपाईँको चाहिँ उद्योग धन्दा खोल्ने पुँजी चाहिँदैन, मार्केट चाहिएन, तपाईँको चाहिँ साधन स्रोत बिना कसरी उद्योग खोल्ने?
हो
पहिला उद्योग खोल्ने साधन स्रोत चाहियो, पुँजी चाहियो, त्यसपछि उत्पादित सामान तिनलाई चाहिँ बिक्री गर्ने मार्केट चाहियो। तपाईँले किन यत्रो झन्डै झन्डै के अरे 5 ट्रिलियनको बजेट भएको अमेरिका, के अरे इन्डिया, अनि के अरे यतातिर चाहिँ 22 ट्रिलियन जति बजेट भएको चाहिँ चाइनाको अर्थतन्त्र त तपाईँ कसरी कम्पिटिसन गर्न सक्नुहुन्छ?
हो। चाइना। हामी जम्मा 42 बिलियन, त्यही पनि
अनि भनेपछि त्यो त के अरे हात्तीको मुखमा जिरा जस्तै हो।
हात्तीको मुखमा जिरा हुने जस्तै होइन।
के अरे
भनेपछि यिनीहरूको भनेपछि राजसभाको केही भिजन नै छैन, होइन?
भिजन देखिएर नि, भिजनबाट त आउनु पऱ्यो नि। यो
होइन, हर्क साम्पाङले भने जस्तै राजसभाको भिजन भनेको काङ्ग्रेस एमालेलाई भोलि थुन्ने अथवा काङ्ग्रेस एमाले सत्ता आयो भने यिनीहरूलाई थुन्ने, त्यही भएर सत्ता भन्नाले प्रतिशोधको भावना मात्रै, प्रतिशोधको कार्यक्रम गर्दा चाहिँ यिनीहरूले केही गर्न सक्दैन भन्नुभयो, त्यस्तै हो।
पूर्व हिजो हामीलाई सहकारीमा त्यस्तै हो, के गर प्रतिशोधको भावना छ। हिजो मलाई सहकारीमा चाहिँ यिनीहरूले चाहिँ थुने, म अहिले सहकारी खाए पनि यिनीहरूले चाहिँ नगरेको भए हुन्थ्यो, म फेरि यिनीहरूलाई थुन्ने भन्ने कुरा हो।
थुने, अब म तिनीहरूलाई पनि थुन्छु। ए ए
अब काण्ड त धेरै छ नि काङ्ग्रेस एमाले गरेका, तर दोहोरो खेलो राजनीति आग्रह पूर्वाग्रह राख्ने।
ओहो, यिनीहरूको भनेको त्यही दोहोरो खेल मात्रै हुने हो, केही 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 हुँदैन,
अब त्यो होइन, अरू के छ र?
प्रतिशोध साध्ने बाहेक केही गर्दैन यिनीहरूले।
रवि लामिछानेको कुरा न ठुला हुन्, काम त खोइ र उनको के देखियो र? टिभीमा बोले जस्तो सजिलो छ र शासन चलाउन? टिभीमा बोल्न पो सजिलो छ, यो भएन त्यो भएन भन्नलाई, तर के भएन कसरी हुन्छ भनेर देखाउन त गाह्रो छ नि त।
कसरी गर्ने भनेर त्यो कन्क्रिट खाका स्पष्ट क्लियर कट हो अब, अथवा ब्लु प्रिन्ट ल्याउन चाहिँ सकेको छैन नि।
होइन, तपाईँले सुन्नुहोस् न, सुन्नु, हिजो तपाईँ सुन्नु, उनको पार्टीको अर्थमन्त्री जो उनले अर्थमन्त्रीको बाँडिरहेको छ नि स्वर्णिम, उनी योजना आयोगको उपाध्यक्ष हुँदा के गरे त?
हो, स्वर्णिम वाग्ले।
उनले प्लान त्यहाँ के ल्यायो त?
ए ए
त्यत्रो अवसर पाएका होइनन्। भनौँ त मैले यो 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 त्यहाँ चाहिँ योजना पेस गरेको छु, यो कारणले हुन सकेन भनेर राष्ट्रको लागि चाहिँ
भने चाहिँ उनी पनि असफल योजना, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भने चाहिँ असफल नै हुनु उनी पनि, होइन? उनीबाट पनि केही हुँदैन, होइन?
उनी पनि टेस्टेड भइसक्यो। केही
तर रवि लामिछाने भनिसके अब बजेट लेख्न थाल्नुहोस् डाक्टर साहब भनिसके डाक्टर स्वर्णिम वाग्लेलाई, उपसभापतिलाई।
अब बजेट त अब बजेट लेख्ने, अब बजेट लेख्दा के अरे लेख्दा लेखिने हो, त्यो त अर्थ मन्त्रालयमा बसेर सबै साधन स्रोतबाट बनाउने कुरा हो। अब बजेट त के अरे समयमा पो बन्छ त, जहिले पायो त्यसले बजेट बनाउने होइन। त्यो त उनले चुनावी प्रचार हो, प्रोपागन्डा हो। यो पछि अब उनीहरू
होइन, हाम्रो अर्थमन्त्री फिक्स भयो, हाम्रो बहुमत फिक्स भयो, हाम्रो सरकारमा तपाईँलाई अर्थमन्त्री दिन्छ भनेर उनले पहिले ग्यारेन्टी गरिसक्यो।
अब त्यो भनेर के गर्नु, भनेर के गर्ने?
ए
चुनाव जित्नु पर्यो, सरकार उनीको बन्नु पर्यो होइन। त्यहाँ भोलि कोलिसन पार्टनर भयो, सरकार भयो भनेदेखि बाँडफाँडमा अर्थ मन्त्रालय कसको पर्छ? यो त बचकना, यी यस्ता कुरा त रवि लामिछानेको बचकना देखिन्छ। राजनीतिक अपरिपक्वता प्रष्ट भएन र योभन्दा बढी त अपरिपक्वता के हुनु र? यो त केटाकेटीको खेल जस्तो सम्झे उनले सरकार चलाउने कुरा।
होइन, काङ्ग्रेसमा हुँदाखेरि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनेका डाक्टर स्वर्णिम वाग्लेले खास त्यस्तो विधि राष्ट्रमा बृहत्तर परिवर्तनको लागि त्यस्तो योजनाहरू केही पनि ल्याउन सकेनन्, असफल नै हुन् तिनी।
केही गर्न केही ल्याउन सकेको छैन उनी, असफलै हुने।
त्यसो भए उनी अर्थमन्त्री भए पनि केही नाप्दैनन्, त्यसो भए
केही उनले अर्थमन्त्री भए पनि तात्विक कुनै केही पनि ल्याउन सक्दैनन्।
भिन्नता केही ल्याउन सक्दैन।
के एउटा व्यक्तिले के गर्न सक्छ? हिजो त्यत्रो के अरे धेरै नेपालको अहिलेसम्म 7 सालपछि जो अर्थमन्त्रीहरू भयो नि, सबभन्दा काबिल, सबभन्दा राम्रो विदेशीहरूले पनि पत्याएको भनेको डाक्टर रामशरण पटक पटक अर्थमन्त्री हुँदा देशलाई के परिवर्तन भयो त? त्यत्रो काबिल के अरे अनि धेरै हो यहाँ यादव प्रसाद पन्त मध्ये डाक्टर के अरे यादव प्रसाद पन्त जस्तो मान्छे पनि अर्थमन्त्री भए, के परिवर्तन गर्न सक्छ व्यक्तिले?
उनलाई त अवार्ड पनि घोषणा गरिएको थियो होइन, दक्षिण एसियाको राम्रो अर्थमन्त्री भनेर। हो।
त्यो भनेदेखि उनको अगाडि त स्वर्णिम त केही पनि होइनन्, बच्चा हुन्।
ए
रामशरण महतको अगाडि त बच्चा हुन् नि होइन, आफ्नो विज्ञताको क्षेत्रमा त्यत्रो चाहिँ
ए ए मान्छे रवि लामिछाने होसिया मात्रै हो।
औसेको उनले त्यो पब्लिक प्रोपगन्डा एउटा मासलाई आकर्षण गर्नलाई गरेको, केही हुनेवाला छैन, ढुक्क हुनुहोस्।
हर्क साम्पाङको कामलाई चाहिँ कसरी हेर्नु भएको छ? साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री खोले उनले त धरानमा त काम त गरिरहेछ नि उनले।
अब होइन, अब यो होइन, यो सानो लेभलमा काम गर्छ, त्यो एउटा राष्ट्रिय राजनीतिमा त्यसले प्रभाव पार्ने, त्यो साबुन उद्योग खोलेर ऊ गरेर त्यसले ठुलो असर राख्दैन। नीतिगत सुधार गर्नुपर्छ, नीतिगत कुरा गर्ने हो होइन। व्यक्तिगत कुनै सानो साबुन उद्योग ऊ गरेर त्यसले आफ्नो क्षेत्रमा केही हुन्छ, तर अब मेयर हुँदाखेरि एउटा सानो लेभलमा काम गरिछ भने राष्ट्रिय पार्टी भएपछि राष्ट्रिय राजनीतिमा आएपछि त्यसले ठुलो दृष्टिकोण भिजन पो दिने हो त। मेयरले आफै गरेर काम
होइन, प्रकृति संस्कृति र प्रविधिको फ्युजन गरेर हामी देश बनाउँछौँ, ढुङ्गा माटो श्रमदान गराएर हामी देश बनाउँछौँ भनिरहेका छन्।
होइन, त्यो त
उहाँको कामलाई तपाईँले सकारात्मक रूपमै लिनुभएको छ नि होइन?
होइन काम त त्यो त कुरा त राम्रो हो, पोजिटिभ कुरा हो। उहाँ त्यसलाई चाहिँ देशको प्राकृतिक साधन स्रोतलाई चाहिँ गर्ने त्यो कुरा त्यो राम्रो कुरा हो।
प्रकृतिलाई नि बचाउने, संस्कृतिलाई नि बचाउँदै अनि प्रविधिको उन्नत प्रयोग गर्ने।
नीतिगत सुधार गर्नुपर्छ विकासको लागि होइन। काम गर्ने भनेका त टेक्निकल कुराहरू धेरै ऊ हुन्छ।
हो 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 हो
पोलिटिसियनले त नीति बनाउने हो, संसदमा गएर त्यहाँ छलफल गर्ने हो होइन। राष्ट्रलाई चाहिँ कसरी आय आर्जनको बाटो बनाउन सकिन्छ, वैदेशिक सम्बन्ध कसरी सुधार गर्न सकिन्छ, त्यो कुरा हो नि त।
हो हो।
अब यहाँ त मन्त्रीहरू कोही कोही हाफ प्यान्ट लगाएर सिंहदरबारमा सुत्ने, कोही चाहिँ त्यहीँ भात पकाएर खाने, त्यसलाई भिडियोलाइज गर्ने
होइन, अर्को सानो त भन्नुभएको छ अब हाम्रो पार्टीबाट कोही सांसद भएर निदायो भने तुरुन्त साधारण सदस्य समेत नरहने गरी हटाइन्छ भन्नुभएको छ।
हो नि
यस्तो कडा एक्सन चाहियो होइन, एक्सन ओरिएन्टेड त हुनु पर्यो।
होइन। एकदम एक्सन ओरिएन्टेड त हुनैपर्छ पोलिटिसियनले। अब यहाँ त सस्तो लोकप्रियताको लागि चाहिँ जे पनि गरिदिने, जे पनि बोलिदिने, घोषणा गरिदिने, भोलि अर्कोलाई अर्को मन्त्री मान्लान्।
अहिले नै अर्थमन्त्री घोषणा गर्ने।
यी त भनेको कुरा त अब उनको यसैले त बचकना देखिन्छ त, अपरिपक्वता भनेकै यही हो, उनको बोलीबाट देखिएन होइन।
हजुर, यहाँनिर अब कङ्ग्रेसको अलिकति विषय कङ्ग्रेसको अब के हुन्छ, महाधिवेशन पनि होला जस्तो छैन। अब महामन्त्री द्वयहरूले विज्ञप्ति जारी गरेर जसरी पनि विशेष महाधिवेशन गर्नुपर्छ भनिरहेका छन्। अब यही हिसाबले कङ्ग्रेसले महामन्त्रीहरूलाई कारबाही गरिसकेको भन्ने हिसाबले पनि कतिपयमा समाचार फेसबुकहरूमा आएको छ, तर मैले ठ्याक्कै त्यो भन्नाले औपचारिक कारबाही भएको भन्ने कुरा त आएको छैन, तर उनीहरूलाई कारबाही गर्न सक्ने कुरा चाहिँ आएको छ।
होइन मलाई लाग्छ होइन, मलाई लाग्छ होइन,
के हो यो पार्टी विभाजनतर्फ हो?
होइन मलाई लाग्छ
अब गगन र विश्वप्रकाशलाई कङ्ग्रेस सभापति शेरबहादुर देउवाले कारबाही गर्यो भने, पार्टीले कारबाही गर्यो भने के कङ्ग्रेस विभाजन हुन्छ अब?
होइन अहिले मलाई लाग्छ होइन, मलाई लाग्छ अहिले विभाजन हुँदैन, किनभनेदेखि त्यो एउटा भेलाको रूपमा परिणत होला। ठुलो मान्छे बोलाएपछि मान्छे जम्मा हुन्छन्, त्यसो अधिवेशनै नहोला होइन। काङ्ग्रेसमा अहिले तत्काल फुट आउला जस्तो लाग्दैन। फुट आउँदाखेरि त त्यसको त कङ्ग्रेस सिद्धिने बाटो हो। तर एउटा दुःखको साथ के भन्नु, कङ्ग्रेस विभाजन हुनु भनेको मुलुकको लोकतन्त्रलाई चाहिँ ठुलो चाहिँ त्यसले घात गर्छ, यहाँ निरङ्कुशता चाहिँ हाबी हुन्छ। त्यसले गर्दा काङ्ग्रेस अहिले विभाजन हुनु हुँदैन।
यहाँनिर तपाईँ अब भूराजनीतिको पनि जानकार अब होइन, यो अहिले जस्तो रवि बालेन कुलमानको यो गठबन्धनलाई चाहिँ कतिपयले अमेरिकी किताको गठबन्धन, त्यो हिसाबले अहिले कङ्ग्रेस पनि फुटाएर यही अमेरिकी किताको गठबन्धन मिलाउने र फेरि अब अर्कोतर्फ चाहिँ फेरि भारत चीन मिलेर फेरि अर्को गठबन्धन बनाउने कसरत भइरहेको भन्ने कुरा नै आएको छ। त्यही हिसाबले कङ्ग्रेस अब गगनहरू फुटेर फेरि यो रवि बालेन कुलमानकै टिममा राष्ट्रसभामै प्रवेश गर्यो भने पनि आश्चर्य नमान्नु भन्छन्।
होइन, मलाई त त्यो सम्भावना लाग्दैन।
के हो यो? यहाँ कतिको खेल देख्नुहुन्छ तपाईँ?
तपाईँले दुईवटा वाम घटकहरूलाई चाहिँ फेरि एक हुँदैछन् भन्ने कुरातिर सङ्केत गरेको होला, त्यो पहिला पनि त्यो भएकै हो।
हो हो हो, अहिले हो गए नि, आर्जु देउबा पनि गइन् होइन, अब प्रचण्ड गए,
अनि मलाई लाग्छ के अरे अहिले कङ्ग्रेस फुटेर राजसभामा गगन थापा चाहिँ आउँछन् जस्तो लाग्दैन।
स्वर्णिम वाग्ले पनि गए, भारत जाँदैछन् आज।
यो चाहिँ अलिकति कल्पनाकै कुरा हो। अब भविष्यको कुरा त कसले जान्ने, तर अहिले त तत्काल त्यो सम्भावना म देख्दिनँ।
हो
अब बाँकी रह्यो अरू पार्टीहरूको के गर्छन्, अब वाम गठबन्धन हुनसक्छ होइन, उनीहरू त्यो चुनावी तालमेल गर्न सक्छन्, चुनावी तालमेल गर्न सक्छन् होइन, चुनावी तालमेल हुनसक्छ।
होइन, अब फेरि नेकपा मिल्छ, अब प्रचण्ड ओली मिल्ला जस्तो हो, काङ्ग्रेस पनि मिल्ने जस्तो भयो होइन?
अब यो राष्ट्रिय सभामा पनि आज फाइनल गर्दै होला, चुनावी तालमेल गर्ने कुरा छ होइन।
हो हो
अब मैले अहिले तत्काल अपडेट त अहिले तत्काल के भयो ऊ छैन, तर मिल्ने कुरा छ। अब कङ्ग्रेस अहिले तत्कालै फुटि नै हाल्दैन, पछिको कुरा म जान्दिनँ। यो यही महाधिवेशनबाट चाहिँ किन चुनावमा चाहिँ फेस गर्नु छ।
हो।
चुनाव नभएको भए के हुन्थ्यो, चुनाव भएको कारणले फुट्दैन। गगनले अलिकति अपरिपक्वता देखाउनु भयो, उहाँले अलिकति परिपक्वता देखाउनु पर्थ्यो चुनावमा। पहिला अलिक त चुनावलाई टार्गेट राख्ने हो नि। महाधिवेशन त वैशाखमा त जब त्यसको सेड्युलै आएपछि किन त्यसरी
होइन, एमाले अब रातारात महाधिवेशन गर्न सक्दैन, यो काङ्ग्रेसलाई चाहिँ किन महाधिवेशन गर्न यत्रो गाह्रो?
होइन, किन काङ्ग्रेसले नसक्ने भने अब चाहेन, किन गरेन, त्यो शेरबहादुरले जानुन् होइन।
त्यो त अनि शेरबहादुर पुनको नेतृत्वको निकम्मापन त होला नि त, असफलता होइन।
अनि गर्नुपर्थ्यो राजीनामा दिनु भएन उहाँले, होइन।
कुलमान घिसिङले यत्रो समय हुँदाखेरि घाम तापेर बस्ने जाडोमा होइन, उहाँको त तपाईँले पनि केही धारणा त बनाउनु भयो नि त, पनि के कारण हुनसक्छ उहाँले?
अब त्यो कुलमान घिसिङलाई सोध्नुहोस् न। शेरबहादुरलाई एउटा कुरा के छ भने यो चुनावमा आफूले टिकट बाँडेका मान्छेहरू चुनाव जितेर आउन्, सत्तामा भएर चुनाव लड्दा चुनाव जित्न पनि सजिलो पर्छ।
फेरि आफू संसदीय दलको नेता हुने अथवा राष्ट्रपति हुने वा
ए
धेरै चाहिँ बाहिर भएपछि आफ्ना कुराहरू धेरै आउलान्
श्रीमतीलाई चाहिँ कुनै पदमा जिताउने उनको लक्ष्य छ,
हो
तर अब समय धेरै
त्यो पनि मलाई लागेको होला
हो
ढिलो भइसक्यो। अब
होइन।
हो
विगतका कलाकर्तुरहरू छन् विद्युत प्राधिकरणको, एमडी हुँदादेखि
आरजूको पोलिटिक्स अब यति नै जति भइ मैले भने उनको पोलिटिकल
हो।
कुनै फ्युचर म देख्दिनँ।
यी सबै कुराहरूलाई हेर्दाखेरि उहाँले राजीनामा नदिएको होला, तर
ए अब आरजु देउबा चाहिँ अब कङ्ग्रेसमा त्यस्तो
अब उनी अब
राजीनामा ढिलो छिटो दिनै पर्छ।
उच्च तहमा बसेर काम गर्ने
यति
पब्लिक प्रेसर पनि यति छ,
अवस्था आउँदैन अब।
त्यो सम्भावनै छैन।
उहाँले राजीनामा दिनु चाहिँ राम्रो, किनभने मान्छेले अब धेरै ठुल्ठुलाहरूलाई पाठ
उनी अब उनको किनभने पोलिटिकल
राजनीति जीवन अब लगभग समाप्त, कोल्याप्स हुँदै गयो।
पढाउने राजसपाहरूले आफूमा नैतिकता लागू हुँदैन।
ड्यामेज भइसक्यो जेएनजी मुभमेन्टपछि।
देखिहाल्नु भयो नि समानुपातिक बिचमा चाहिँ
अहिले सबभन्दा काङ्ग्रेस यति बदनाम छ नि,
हो होइन, कुलमानको त
कति मान्छेले छोडिसके।
यसको एउटा आर्जु हो, आर्जुको
आर्जुको कारण हो है। अब होइन, मान्जा सबै परे
भान्जा धेरै
आर्जु अरूले
भन्ने कुरा आयो।
राजनीतिमा इन्भल्भ नभएको भए, यी विभिन्न विवादित निर्णयहरूमा
बालेनको टिमबाट फेरि अरबपतिका छोराहरू हेर्नु त कुलमान, अब
अरबपतिकै छोरा हो।
चाहिँ उनको संलग्नता नरहेको भए यति।
चन्द्र ढकालका छोरा सचिन ढकालहरू परे यता।